जागृति आमा समूह उहाँहरू सबलाको मन्त्रीले उहाँहरू हुनुहुन्छ। उहाँहरू सबैले गीता आचार्य, जोगमाया श्रेष्ठ, ज्ञानु तुलसी, ज्ञानु श्रेष्ठ, तुलसी गौतम, दिपा आचार्य, मदिना जोशी, बानिया, कल्पना सापकोटा, कला सापकोटा, सुजना विज्ञान आचार्य, पहेँलो कपालको आमा जुन गिरी, सीता अधिकारी, बिन्दुको आमा पार्वती कामी, पम्पा सापकोटा, सीता भट्टराई, गीता भट्टराई, साधना भट्टराई, पद्माको आमा इन्दिरा आचार्य, सबैजनाबाट 5-5 हजारको रुपियाँको दरले प्राप्त भएको छ। जोरदार तालीबाट स्वागत गरौँ। जागृति आमा समूह उहाँबाट हामीलाई 1,17,700 रुपियाँ र बत्तीहरू प्राप्त भएको छ। सबैभन्दा ठुलो आमा समूह जागृति आमा समूहले जगाइदिइसक्नु भएको छ। जोरदार तालीबाट स्वागत एवं अभिनन्दन गर्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। कृपया जागृति आमा समूह सबैजनाले एक एकजनाले 5-5 हजारको दरमा पैसा उठाइ यहाँ उपस्थिति भइसक्नु भएको छ। सबै जागृति आमा समूहलाई पाल्नका लागि म आग्रह गर्न चाहन्छु। यहाँलाई थाहा भइसक्यो होला, झाँकीको सङ्केत देखा परिसक्यो।
रे कृष्णजीले वनमा मिठो बंसी बजाउने, राधा रानी लजाउने। कृष्णजीले वनमा मिठो बंसी बजाउने, राधा रानी लजाउने। कृष्णजीले वनमा मिठो बंसी बजाउने, राधा रानी लजाउने। कृष्णजीले वनमा मिठो बंसी बजाउने, राधा रानी लजाउने।
सबैले बोलाउ न, सबैले बोलाउ न, समूहलाई बोलाउ न, सजिलो हुन्छ नि।
धार्मिक दाताहरूको, वैदिक सनातन धर्मको। अब हामी झाँकी लगत्तै हाम्रा सांसद शङ्कर पाण्डेज्यूलाई हामी माइक दिन्छौँ, कृपया। उहाँको व्रत सधैँ व्रत, उहाँ सधैँ त्यागी, सधैँ तपस्वी। विश्वमा एउटा मात्रै सांसद हो जो चाहिँ सांसदभित्र पस्ने बेलामा चप्पल नलाई पस्नुहुन्छ, धोती लगाउनुहुन्छ। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज हे भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शिव भक्त नयो राजा भक्तन्ते सपनेषु च शोभते युवतिस्त्यक्ता यथा जारेषु जायते। यसरी भगवानको प्रसङ्ग अगाडि बढ्दै बढ्दै जाँदा अम्बरीश नाम गरेको राजाको प्रसङ्ग आउँछ। अम्बरीश राजा महावैष्णव हुनुहुन्थ्यो। यो वैष्णव भनेको के हो? अहिले हामी झाँकीसहित यहाँलाई थाहा पाउनुहुन्छ वैष्णवमा कति शक्ति हुन्छ। एकजना अम्बरीश राजा नाम बभूव, एकजना अम्बरीश नाम गरेको राजा हुनुहुन्थ्यो। अम्बरीश नाम गरेको राजा आफ्नो पत्नीसहित महलमा प्रवेश गर्नुभएछ। अम्बरीश राजा आफ्नो महलमा आफ्नी पत्नीसहित राजाको सवारी हुन लागेछ।
हेलो, हामी बाहिरतिर गएर हाम्रो महलमा आउँदैछौँ। हाम्रा द्वारपालेहरू के गर्दैछन् खै? महाराजको स्वागत पनि गर्दैनन्। ल ठिक छ, ठिक छ महाराज।